भिडियोमा तपाईँहरूले हेर्नुभयो नि, यो ट्याटु हान्दाखेरि कति प्रब्लम हुँदो रहेछ जापानतिर भनेर। यो भाइले 80,000 जुन नेपाली चाहन्छन् होइन, त्यस्तै अब 75,000 समथिङ चाहिँ उसले चाहिँ खर्च गर्नु पर्यो। भन्नाले एउटा सानो ट्याटु जो हातमा कोपिएको थियो, त्यो ट्याटु फाल्नको लागि उसले जापानको 80,000 खर्च गर्यो, नेपालको 75,000 समथिङ भन्न सकिन्छ त्यसलाई। प्लस उसले अब एक महिना चाहिँ काममा बिदा पनि लिनु पर्यो। जापानमा चाहिँ तपाईँ यदि फुड प्याकिङतिर काम गर्दै हुनुहुन्छ होइन, त्यस्तो खालको चाहिँ अब केक कम्पनीमा काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको हातहरू काट्यो, चोट लाग्यो भने चाहिँ इन्फेक्सन हुन्छ नि त, त्यो अब खाना चाहिँ हातले चाहिँ प्याकिङ गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ बिदा राखिदिन्छ है कम्पनीले। जबसम्म तपाईँको घाउ चाहिँ निको हुँदैन तबसम्म तपाईँलाई बिदा राखिदिन्छ। त्यो भएर कामको पनि यासुमी भयो होइन, काम पनि बिदा भयो, कामबाट आउने पैसा पनि लस भयो, प्लस तपाईँको उताको त्यो चाहिँ जुन अब खर्च लाग्यो नि त्यो पनि एकदमै तपाईँको लस भयो। भनेपछि जापान आउँदाखेरि एकदमै हामीले चाहिँ यो कुरा ख्याल गर्नुपर्छ। जापानमा ट्याटु तपाईँको होइन अब नदेखिने ठाउँमा छ, तपाईँले अलिकति हुन्छ नि, तपाईँले नदेखिने ठाउँमा हान्नु भएको छ भने त ठिकै छ, त्यो भयो भने त ठिकै हो, नत्र देखिन्छ जस्तो हातहरू भयो होइन, तपाईँको यो नेकहरू घाँटीतिर भयो, यस्तो खालको ट्याटु छ भने चाहिँ यदि जापानिजले देख्यो भने अथवा कम्पनीमा काम गर्दाखेरि कुनै ठाउँमा चाहिँ जेनजेन दामे भन्छ, त्यस्तो भएर त्यस्तोमा समस्या हुनसक्छ है त। जापानमा अब हामीले एउटा कुरा बुझौँ, जस्तो जापानमा चाहिँ किन ट्याटुलाई चाहिँ नराम्रो मानिन्छ, ट्याटु हान्यो भने काममा चाहिँ किन यस्तो ब्यान गर्छ होइन, ट्याटु हान्दाखेरि किन नराम्रो हुन्छ, किन प्रब्लम हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। त्योभन्दा पहिला चाहिँ हामीले त्योभन्दा अगाडितिर एउटा कुरा बुझौँ, जापानमा ट्याटु हान्ने मान्छेलाई जापानिज सोसाइटीमा अथवा जापानमा चाहिँ कसरी हेर्छन् त, त्यो हामीले एकदम बुझ्न जरुरी छ। जापानमा कुनै व्यक्तिले ट्याटु हानेको छ भने नर्मल्ली होइन, कोही विदेशीले हानेको देख्यो भने, कतै हाततिर देख्यो भने होइन, यो टाइपको याबाई टाइपको रहेछ मान्छे होइन, मान्छे अलिकति अलिकति हुन्छ नि त, अलिक डिफ्रेन्ट टाइपको रहेछ भन्छ। तर जापानमा चाहिँ ट्याटु नर्मल्ली मान्छेले हान्दैनन् जापानिजहरूले। ट्याटु हान्ने चाहिँ एउटा याकुजा भन्ने चाहिँ जापानको एउटा चाहिँ खुनखाम भन्ने एकदमै एउटा चाहिँ टेररिस्ट टाइपको हुन्छ नि, त्यो टाइपको एउटा ग्याङ्स्टर छ भनेर बुझौँ, जुन याकुजा भनिन्छ जसलाई। ती याकुजाहरू चाहिँ एकदमै खतरनाक वारी हुन्छ, एकदमै डेन्जरस हुन्छ क्या, उनीहरू चाहिँ एउटा भिलेन टाइपको। अनि त्यो याकुजा भन्ने एउटा चाहिँ टेररिजम जस्तै एउटा ग्रुप हो। एक्ज्याक्टली डिटेलमा हामी कुनै दिन त्यसको बारेमा डिस्कस गरौँला, मैले पनि रिसर्च गरेँ भने। तर त्यही भएर यस्तो ट्याटु स्याटु हान्यो भने मान्छेहरू डराउँछ क्या, अनि त्यो नराम्रो पनि त्यो इमी हुन्छ। त्यो भएर सकभर चाहिँ हामी चाहिँ स्टुडेन्टमा आएको हुन्छ, पार्ट टाइम जब गर्नुपर्ने हुन्छ, त्यसो काममा प्रब्लम भयो, यस्तो ट्याटु फाल्नु पऱ्यो भने जापानमा फेरि धेरै समस्या हुन्छ। त्यस कारणले गर्दा यस्तो खालको ट्याटु चाहिँ यदि तपाईँको हातमा छ अथवा कतैतिर देखिने ठाउँमा छ भने सकभर चाहिँ ट्याटु नै नहान्नुहोस्। यदि त्यस्तो छ भने मेटाउन मिल्ने ट्याटु छ भने चाहिँ यदि जापान आउँदै हुनुहुन्छ भने चाहिँ नेपालमै मेटाएर त्यो ट्याटुलाई आउनु होला, ताकि भोलि तपाईँलाई जापान आइसके काम गर्दाखेरि कामबाट प्रब्लम चाहिँ नहोस् र यहाँ तपाईँले यदि फाल्नु पऱ्यो भने यहाँ धेरै खर्च गर्नुभन्दा नेपालबाटै फालेर आउनुभयो भने एकदम राम्रो र उत्तम हो है त। यति भन्न चाहन्छु र यो बाहेक अरू धेरै कुराहरू छन् होइन, त्यो हामी अर्को भिडियोमा चर्चा गरौँला। आज विशेष गरेर यो ट्याटुको यो जानकारी मैले तपाईँहरूलाई सेयर गरेको, ताकि यो भाइले जसरी हामीले भिडियोमा हेऱ्यौँ, यो भाइलाई जसरी प्रब्लम भयो, ताकि नयाँ आउनेहरूलाई थाहा पनि नहुन सक्छ, कतिलाई थाहा हुनसक्छ, एक्ज्याक्टली के हो भन्ने थाहा नहुन सक्छ। त्यस कारणले यो भिडियोमा मैले तपाईँहरूलाई जानकारीमूलक होस् भनेर यो भिडियो सेयर गरेँ र तपाईँहरूलाई मैले केही कुरा जानकारी दिने पनि प्रयास गरेको छु। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट भनेर दिन नभुल्नुहोला र मेरो यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हिमाल भ्लगलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्ने सीमास र हामी भेट्नेछौँ अर्को भिडियोमा। यस्तै यस्तै जानकारीमूलक भिडियो निरन्तर हेर्दै गर्नुहोला र केही कुराहरू छन्, तपाईँको जिज्ञासाहरू छन् भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई भने बिदा हुन्छु, भिडियोहरू हेर्दै गर्नुहोला। जय नेपाल, आरिगातो गोजाइमासु।